हेलो, म हुँ Sundar Shyam. YouTube channel Math Vision नेपालमा स्वागत गर्दछु। आजको भिडियोमा प्रोपर सबसेट अर्थात् उपयुक्त उपसमूहको चर्चा प्रस्तुत गर्न गइरहेको छु। प्रोपर सबसेट। मानौ कुनै एउटा सेट ए चाहिँ अर्को सेट बी को सबसेट छ, तर ए र बी चाहिँ बराबर छैनन्। भन्नुको मतलब बी मा कम्तीमा पनि एउटा एलिमेन्ट एक्स छ जुन ए भित्र छैन। यसरी ए बी को सबसेट तर ए र बी बराबर छैनन् भने यो सबसेट ए लाई बी को प्रोपर सबसेट भनिन्छ। अर्थात् if A is a subset of B but A is not equal to B, then A is called a proper subset of B. यसैलाई सिम्बलमा लेख्दा in symbol we write A is subset of B. यो सिम्बलले A is subset of B जनाउँछ। एउटा इक्जाम्पल हेरौँ। मानौ सेट A मा एलिमेन्ट्सहरू 1, 2 र 3 छन् तथा सेट B मा एलिमेन्ट्सहरू 1, 2, 3 र 4 छन् भने यहाँ A B को एउटा प्रोपर सबसेट हो, किनभने A B को सबसेट छ, किनभने A का सबै एलिमेन्टहरू B मा छन्। फेरि A र B बराबर छैन, किनभने B मा कम्तीमा पनि एउटा एलिमेन्ट यहाँ 4 हामी देख्न सक्छौँ जुन A मा छैन। यसरी A B को सबसेट पनि हो तर A र B पनि बराबर छैनन्। त्यसैले यहाँ हामी लेख्न सक्छौँ A is a proper subset of B। एउटा विचारणीय कुरो के छ भने यदि कुनै एउटा सेट A नन एम्प्टी रहेछ भने एम्प्टी सेट जहिले पनि प्रोपर सबसेट हुन्छ सेट A को। मानौ A चाहिँ एउटा नन एम्प्टी सेट हो भने एम्प्टी सेट अर्थात् नल सेट चाहिँ जहिले पनि प्रोपर सबसेट हुन्छ A को। सेट अफ रियल नम्बर्समा set of natural numbers n अर्थात् काउन्टिङ नम्बरहरूको सेट चाहिँ सेट अफ इन्टिजर्सको प्रोपर सबसेट हुन्छ। त्यस्तै सेट अफ इन्टिजर्स चाहिँ सेट अफ र्यासनल नम्बर्सको प्रोपर सबसेट हुन्छ। फेरि सेट अफ र्यासनल नम्बर्स चाहिँ सेट अफ रियल नम्बर्सको प्रोपर सबसेट हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टबाट जानकारी पाउने आशा गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ। साथै यसको अर्को भागको भिडियो हेर्न पनि अनुरोध गर्दछु।